हेलो एभ्रिवान, मैले चाहिँ भ्लग स्टार्ट गरेको थिएन, बनाएको मात्रै थिएँ, त्यसैले मैले भोइस ओभर गर्दैछु। हामी चाहिँ सुपा देउराली दर्शनको लागि सबै फ्यामिली गइरहेको छौँ। म चाहिँ नेपालगञ्जदेखि कोलपुर गइसकेको थिएँ।
यात्रा सबैलाई।
त्यही कोलपुर घरदेखि सबै फ्यामिलीहरू गाडीमा चढेर गयौँ। 4 बजीतिर गाडीबाट हिँडिसकेको थियौँ कोलपुरदेखि। अनि पुगेर कुसुम पुगेर फेरि मम्मी बुवालाई रिसिभ गऱ्यौँ। यहीँ ठ्याक्क कुसुम पनि पुगिसकेँ, मम्मी बुवालाई रिसिभ गऱ्यौँ त्यहाँदेखि। अनि हजुरआमालाई अनि आन्टीहरू माइजूहरू हुनुहुन्थ्यो, सबैलाई रिसिभ गर्दा गर्दा गयौँ, गर्दै गयौँ। अनि हजुरआमा चाहिँ कुसुम बजारबाट रिसिभ गरेको मेरो मामा घरको हजुरआमालाई चाहिँ हामी चाहिँ सबैजना भएर सब होल फ्यामिली भएर चाहिँ गएको थियौँ। रमाइलो भएको थियो, तर एकदम धेरै रमाइलो भएको थियो, धेरै हतार हतार पनि भयो। साँझमा आउँदा फर्किँदा अगाडि रिहारभन्दा अगाडि पुग्दा त उज्यालो पनि भइसकेको थियो। 4 बजी हिँडेको मान्छे के गर्दा गर्दा ढिलो भइसक्यो। भालुवाङ कति राम्रो देखेको, नानीको डिमान्डमा भिडियो बनाएको यो चाहिँ हाम्रो गरिमा नानीको बहिनीको डिमान्डमा कति राम्रो देखेछ, वाउ कति राम्रो देखेछ भन्दै थिएँ। उज्यालो घाम आइसक्यो त्यहाँ पुग्दासम्म। मैले चाहिँ अलिअलि अलिअलि भिडियो बनाउँदै हिँडिरहेको छु, धेरै चाहिँ बनाएन। हाम्रो फ्यामिली हिरो हिरोइन चस्मा लगाएर बस्छन्।
ल नानी त तेरो डिमान्डमा भिडियो बना।
हामी सबजना
बाई बाई नानी। हजुर हजुर हजुर।
पुगिरहेछौँ, गइरहेछौँ। यो चाहिँ हामी कहाँ पुग्यौँ भन्दा
ल यहाँ आए आए।
भन्ने होइन मान्छे नानीले।
बच्चा बच्चीले नास्ता खाइरहेका छन्। एकछिन गाडीबाट ओर्लेर हामीहरू चाहिँ यहाँ रेस्ट गरेका छौँ। हेलो गाइजहरू, ओइ गाइज,
हेलो हाई, हामीहरू आज सुपा देउराली जाँदैछौँ। अनि अहिले यहाँ गाडी चार्जिङ पनि लगाइरहेको छ, रोकेछौँ, अड्डेछौँ।
ओली फ्यामिली।
ओली फ्यामिली सबै यो जान लाग्यो। अनि यहाँ बाबु पनि यहाँ छ। यस्तो
मेरो अवस्था चाहिँ यस्तो छ। हाम्रो मम्मी हेलो भन्नु न।
के छ
ओइ आन्टीहरू हेलो भन्नु, कस्तो छ अवस्था?
चिनेर आऊ।
म खै ओइ माइली बुहारी किन हो कि मेरो मोबाइल फालिदिने। हाम्रो बजै
बाबुलाई सफा गरिदिँदै थिएँ।
हामी चाहिँ मेरो कपाल कस्तो भयो आगे छिछि। बच्चापट्टिको नास्ता भइरहेछ।
घन्टा।
मजाले बच्चापट्टिको नास्ता भइरहेछ। के खाइरहेछ यहाँले? के खाइरहेछ? लुक्छ यो त। यता बच्चा बच्चीले खाइरहन्।
हामी चाहिँ फाइनली अर्घाखाँची जिल्लामा प्रवेश गऱ्यौँ। यो चाहिँ मेन गेट हो। यहाँ चाहिँ ट्राफिकले ल्याङ ल्याङ गरेर हामी उभिरहेको थियौँ गाडीमा चाहिँ। यहाँदेखि चाहिँ स्टार्ट भयो। यता चाहिँ बच्चा बच्चीले भमिट गरेर ए भगवान् कस्तो भयो कस्तो भयो
अहिले त्यही देखाउनु अब।
देखाउने भयो त।
भन्दाखेरि त म बयान पनि गर्न सक्दैन।
हेलो।
म चाहिँ यहाँ कसरी बसेछु मुख
यसले पनि
खै मैले एकचोटि वाके होइन, त्यसो वाक्यो भन्दाखेरि
कुच्चाएर।
सब बाहिर छन् जनताहरू।
उल्टी गरेर गाइज उहाँहरू हेर्नुहोस् समाचारवाला एउटा थोप्लो पानी छैन अनि कहाँबाट पानी ल्याइदिनु? त्यही भएर उहाँ पानी माग्दै हुनुहुन्छ।
गाडी रित्तो भइसक्यो।
उहाँ मेरो त्यो कपडा पुऱ्याइदिनुहोस्। अझ नाङ्गै भए बिचराको त्यो बिल्ला गराउनु
छैन कपडा लगाइसक्यो। बिचरा हाम्रो भाइ पानी खान्छ अझ कस्तो नि। ओ हेलो, हेर हेर नि यिनीहरू सुन्दैन नि हरन बज्यो भने।
हामी चाहिँ लाग्यो। हामीभन्दा अगाडि आएको एउटा ओभरट्याक गरेर अगाडि गएको गाडी चाहिँ एक्सिडेन्टमा भएछ, कसरी पल्टेछ।
एक्सिडेन्ट भयो। टाउको
झन्न मान्छेलाई चाहिँ केही भएको थिएन,
कति आएको
फुर्लुङ्गै पल्टेछ। देखेर चाहिँ हामी तर्स्यौँ, बाफ्रे डरै लाग्ने गरी कसरी एक्सिडेन्ट
ओभरटेक गरेको यी
झन्न मान्छेले केही भइन सक्यो।
भएछ। हामीभन्दा ठ्याक्क जस्ट अगाडि 5 मिनट अगाडि आएको गाडी हो यो चाहिँ। मान्छेलाई चाहिँ कसैलाई चाहिँ केही पनि भएन।
आमा ट्राफिक पुलिस भन्नुभयो।
के भन्नु पर्यो?
आमा ट्राफिक पुलिस भन्नुभयो।
भन्नुपर्छ बाबु बेला बेलामा।
म त भित्रतिर गयो, तल गएको भए देउता जान्दैन।
कहाँ छ बाबु त?
ए भाइ कसरी यो कुरा?
हो। ए
ए ल
यहाँ गाडी राख्नु दिँदैन है बाबु, भनिदिनु है।
हामी लाइन लागेछ। हाम्रो बाबु
त्यहाँ नघुस के लाटा। आऊ आऊ यता डोरीले
यति धेरै भिड छ, कति बेला पालो आउने हाम्रो थाहा छैन, यस्तो भिड छ।
देखेको मैले।
हामी मन्दिर आएको छौँ सुपा देउराली। ए हाम्रो मम्मी र आन्टी, माइली आन्टी, ए अगाडि मन्दिर। यति धेरै घाम छ।
खोज्नु त यार,
अङ्कल भिडियो बनाउनु त एकताल सर्र पारेर हाम्रो
त्यहाँ नघुस बाबु।
अगाडि पनि भाँडो सानो यो त्यो भयो के। मैले पहिला ध्वजा बाँधेको जस्तो गर्नुपर्छ अहिले।
दिदी
चढाएर बाँधेको अरू लग्ने हो।
ल दिदी।
मेरो मुखमा
फेरि हान्नु हुन्न।
ल म यो बाँध्छु। जय गरे
खान्छु।
कसोमा कति पावरफुल रहेछ त्यो दिदी देखिस्।
One shot.
ए खसी छ हाम्रो, पाठा लिएर आएको छौँ हाम्रो घरबाट दुईवटा।
ल बोरा, त्यो चामल त बोरामा हाल्यो अन्त फाल्ने।
हामी आफ्नो खाने पालामा।
अब यसलाई पूजा गर्ने अब यो पानी
हजुरबुवा, कान्छा अङ्कल। हामी चाहिँ पूजा गरिसक्यौँ। अहिले चाहिँ अब बोका काट्ने पालो हुँदैछ। एकदम धेरै भिड छ आज, एक भगवान देखाउँछु म यहाँ।
यो उड्यो परेवा याहू ये 1 2 3।
ल ल उर चलिराखेको छ यहाँ। के कति भिड छ। भिडियो बनाएर चाहिँ तर भिडियो बनाउनु पाएको छैन मैले चाहिँ, हो कि नै? म फोटो होइन के बोल्नु न केही।
के बोल्ने हो?
दर्शन गरेर पनि भ्याइसक्यो। अब चाहिँ हामी जान लागेको, रिटर्न हुन लागेको। एकदम प्याक थियो, एकदम भिड थियो, राम्रोसँग भिडियो पनि बनाउन पाएन, के गर्नु, एकदम लस्टै भिड थियो। कहाँ हाम्रो टोलीहरू बेला बेला कहाँ हराउनुहुन्छ, कहाँ जानुभयो, अगाडि गइसक्नुभयो। म चाहिँ गएँ अब। बाई बाई सुपा देउराली माता। मेरो नाका साथीहरूलाई पनि धेरै धेरै आशीर्वाद। मन्दिरदेखि ऐ गाइज हामी फर्किन लागिसक्यौँ।
सुपा देउराली बाई बाई, मनोकामना पुरा गरिदिए, फेरि आउँछन् कहिले।
सुपाय देउरालीलाई बिदा गर्दा यहाँ फेरि आउने।
फेरि आउँछ मनोकामना पुरा भएपछि।
छोरले सरकारी जागिर खाएपछि ल देउरानीले
बहिनीले पनि भन्नु,
बहिनीले देख्नु यहाँनिर सिँगै बहिनी।
अनि देउरानीले यही वर्षमा भन्नु,
भनिसक्यो त।
कस्तो लाग्यो मन्दिर?
एकदम नाइस।
राम्रो लाग्यो?
देउरानीले त छोरीलाई
यही वर्षमा सरकारी सेवामा प्रवेश गर्न पाऊँ।
दुईवटाले फेरि चारवटा खसी ढाल्न पाऊँ, हो कि नै? वास्तवमा हामीलाई एकदम राम्रो लाग्यो।
मेरो मनको इच्छा पुरा भएछ त।
वास्तवमा यो एकदम धेरै हतार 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 भएर मलाई एकदम झनक्क रिस उठेको थियो बेला बेलामा, के गर्नु।
अरूभन्दा नि
मन्दिरमा आएको रिसाउनु भएन, त्यही भएर अलिअलि रिस कन्ट्रोल गरेर बसेको बस्नलाई त। अनि राम्रोसँग भिडियो फोटो खिच्न पाएन।
ओके
पहिला आएको थिएँ त्यति बेला जसरी भिडियो र फोटो चाहिँ मैले खिच्न पाएन वास्तवमा भन्यो भने। अगाडि मान्छे गइरहेछन्, हामीलाई हेरेछन्, पक्कै पनि हामीलाई नै गाली गर्छन्, थाहा छ मलाई। हामी चाहिँ गयौँ ल। कस्तो चिसो छ नि। Everyone, welcome to the Supa Deurali. यहाँ चाहिँ लाउरे चप्पीको हो त्यो चाहिँ, यहाँनिर चाहिँ यो चाहिँ पिकनिक खाने ठाउँ। अब चाहिँ हामी पिकनिक खान गइरहेको, खाएर प्याक छ प्याक। कस्तो भयो गाइजहरू?
एकदम रमाइलो, एकदम राम्रो।
उहाँ चाहिँ हाम्रो चित्रा आन्टी। ल कहाँ खाने हो हामीहरू? यतै हाम्रो पिकनिक स्पोट हो यो चाहिँ। हजुर के वाली, कागती वाली हो?
म अमिलो वाली।
हाम्रो चाहिँ यता पाकिराखेको छ खाना, उतातिर आलु उसान्दै हुनुहुन्छ, यतातिर भात पाक्दैछ, उतातिर मासु बन्दैछ। सबैले हातापाता गरेर खाना बन्दैछ।
भाँचीको त्यो गाडी त्यो
नमस्ते आमा।
हो, त्यो राखिए सब तिमी नखेल कि तिमीहरू पनि रहेछौ।
खतरनाक पहाड छ। के भयो? के वल्ल पल्ल परेको पकाइ हुँदैछ यता, सबैजनाले खाँदै बस्दै हुनुहुन्छ। बुहारी टन्नै खाइ मराछ त माइली बुहारी।
काम गरेपछि खाना पनि पर्यो कि, यो कामको आहारा हो।
कान्छी बुहारी खाने होइन, माइली बुहारीले हेर्नु के। अब हामी खान्छौँ खाना, अब हामी खाना खान्छौँ। म थोरै भात भइगयो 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 भइगयो,
वालाई हो के?
मलाई दिनु न त। अनि मासु पाकिरहेछ। बारीको छोरी हो म पनि, माइली बारीको छोरी हो म।
यता आयो यहाँ फर्केर
मासु खाएको।
कहाँ भाग्छ भाग्नेवाला
दाइलाई
मेरो बानी झन्झन कङ्गालपति हुँदै गयो, झन्झन मासु खाम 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 लाग्ने हो रे
भात अलिक कम लगाइदिनु,
दाइलाई खानु न मासु धेरै।
वर्षामा।
मासु धेरै खाने हो।
पोख्छ के रे?
खानु।
यहाँ कसलाई बिक्री गराउनु यहाँ?
मलाई हालिदिनु अब भात।
उठाउनु त, उठाउनु न,
अबे मासु त होमलेस।
नभन्नु के।
भात हेर्न हाल भयो।
मामीले देखाउ त।
छोड।
छाला छाला फालिदेऊ अब मासु देखाऊ। मासु देखाउँछ क्या लास्ट।
ए साइली बुहारीको आउँदैछ अब।
हाई। भयो भयो।
आन्टी कपाल पर्ला।
भिडियो देखाऊ।
साइली बुहारीको पनि आयो।
मासु।
हाम्रो घरमा खानदानीवाला मान्छे चाहिँ धेरै खान्छ।
अचार अचार
हाम्रो घरमा सबैले धेरै खान्छन्।
अचार के अचार?
अचार हालिदेऊ थोरै यता साइडमा।
मासु उहाँ उचुटीको थोरै भएर, थोरै भएर।
यस्तो जिन्दगानीमा एक कहिले खाइएको छैन यार।
हजुर।
यता हेर्नु।
ओ तिमीहरू आऊ के? ओइ तिमीहरू।
जेठी बुहारी, माइली बुहारी, माइली बुहारी खाने, जेठी बुहारी खाना, कान्छी बुहारीले खाना हाल्दै, साइली बुहारी। ए अनि मेरो त हुने नै भयो।
माइला छोराको खाना आउँदा हेर।
माइली छोराको आमा भान्से। खानपिन गरेर पनि जान लागिसक्यौँ। म चाहिँ 10 दिन खाने मासु एक दिन खाइसकेँ। आन्टी त्यो एक थालमा भाग परे मासु तपाईँले कति दिन खानुहुन्थ्यो?
आमा म एक हप्ता खाने त।
सेम टु सेम त्यो हड्डीले पकाइ पकाइ खान्थ्यो। अब चाहिँ हामी जान लागेको सबैजना। कति बज्यो अहिले चाहिँ?
उता कुना बस्नुहोस् गइहाल्नुहोस् तपाईँ।
5 बज्न लाग्यो। हामी चाहिँ खानपिन भएर पनि अब एकैचोटि, अब चाहिँ म भिडियो बनाउँदैन, एकैचोटि गएर।